काठमाडौँमा आजदेखि पाकिस्तान नेपाल मैत्रीपूर्ण व्यापार मेला शुरू भएको छ। त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा शुरू भएको मेलाको पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै राजदूत डाक्टर जावेदले दुई मुलुक बीचको सम्बन्धलाई अझै विस्तार गर्न मेला उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
Next year will be the 60th anniversary of establishment of Nepal-Pakistan diplomatic relations. And there is a large list of activities that are proposed to celebrate that year. It would also coincide with the Visit Nepal year, which Government of Nepal will be having, which means a year to promote tourism to Nepal. They are both 2020. So it will be very much in place if this fair, it is with the cooperation of embassy, we will always be there. If this can be at a bigger scale next year to make it commensurate and appropriate for the 60th year celebration, which is an extraordinary year for Nepal-Pakistan relations. As for the embassy, thanks for the very kind words by Irfan Saab. We are always here, and we are actually in Nepal for this purpose.
Lalitpur उद्योग वाणिज्य संघको संयोजनमा गरिएको मेलामा पाकिस्तानमा उत्पादित विभिन्न वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। मेलामा पाकिस्तानका छालाका सामग्रीहरू मुख्य आकर्षणका रूपमा रहेका छन्। यसैगरी मेलामा पाकिस्तानी सारी, कुर्ता, जुत्ता, चप्पल एवं हस्तकलाका सामग्रीहरू पनि राखिएको छ। दुवै मुलुकको उत्पादनहरूको बजारीकरण गर्न मेला आयोजना गरिएको ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णलाल महर्जनले बताउनुभयो।
विश्वमा एउटा ज्वलन्त उदाहरण छ सार्क कन्ट्री भन्दाखेरि र यसमा चाहिँ छिमेकी राष्ट्र चीन भइसकेपछि यो एउटा चाहिँ मुलुक एउटा यस्तो मुलुक भयो, यस्तो एउटा ठाउँ भइदियो कि संसारमा सबभन्दा बढी प्रदूषण भएको चाहिँ क्षेत्रमध्ये यो एउटा पर्न आउँछ चाइना र हाम्रो सार्क कन्ट्रीका लागि। त्यसकारण यो एउटा ठाउँमा चाहिँ हामीले नेपालले पनि यसमा एउटा चाहिँ सहभागिता जनाएर चाहिँ यसलाई एउटा फाइदाजनक रूपमा चाहिँ लिन सक्यो भने चाहिँ हाम्रो व्यापार व्यवसायमा र हाम्रो व्यापार ट्रेडमा र हाम्रो व्यापारमा चाहिँ यसले ठुलो टेवा।
मेला दुई मुलुकका व्यवसायीको सम्बन्ध विस्तार गर्न उपयोगी हुने र भ्रमण वर्ष 2020लाई सफल पार्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ। मेला असोज 5 गतेसम्म सञ्चालन हुनेछ।